प्यालेस्टाइन र इजरायल बीच जारी युद्धका कारण इजरायलमा पढ्न पुगेका 10 जना नेपाली विद्यार्थी मारिएको घटनाले सिङ्गो देश नै शोकमा छ। नेपालका सरकारी कार्यालय र कूटनीतिक नियोगमा राष्ट्रिय झण्डा आधा झुकाएर शोक व्यक्त गरिँदै गर्दा संसदीय समितिमा समेत इजरायल घटनाको निन्दा गरिएको छ। सरकारलाई नेपाली नागरिकको जीवन रक्षामा मृतकको शव स्वदेश ल्याउन उद्धार उडानको व्यवस्था गर्न समितिले ध्यानाकर्षण गराउँदा सदस्यहरूले पनि सरकारको कूटनीतिक प्रभाव फितलो देखिएको भन्दै आलोचना गरेका छन्। मंगलबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकपछि सभापति राजकिशोर यादवले मृतकको शव तत्काल ल्याउन, घाइतेको स्वास्थ्य उपचार गर्न, बेपत्ता भएका नेपालीहरूको तत्काल खोजी गर्न र अप्ठ्यारोमा परेका नागरिकहरूको उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न सरकारलाई निर्देशन दिए। समितिले भविष्यमा हुने यस्ता खालका घटनाबारे पूर्व आकलन गरी विदेश स्थित नेपाली दूतावास र नियोगमा नेपालीहरूको विवरण अद्यावधि गर्दै पूर्ण अवस्थामा राख्न पनि सरकारलाई निर्देशन दिएको छ।
अकल्पनीय घटनाबाट निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउन, घाइतेहरूको शीघ्र स्वास्थ्य उपचार गर्न, बेपत्ता भएका नेपालीहरूको तत्काल खोजी गर्न, अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न, पीडित एवं परिवारलाई राहतको व्यवस्था गर्न, स्वदेश फिर्तीको चाहना राख्ने नेपालीलाई तत्काल फिर्तीको प्रबन्धको लागि आवश्यक समन्वय र शीघ्र पहलकदमी लिन यो समितिले नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन गर्दछ।
समितिले विदेश स्थित कूटनीतिक नियोगलाई स्रोत साधन सहित सक्षम बनाउन समेत परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। उक्त बैठकमा उपस्थित भएर इजरायलमा रहेका नेपालीहरूको अवस्थाबारे जानकारी गराउँदै परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले 10 जना नेपालीहरूको ज्यान जाने गरी भएको घटना दुःखद भएको र संवेदनशीलतालाई राजनीतिक फाइदा वा बेफाइदाको रूपमा प्रयोग गर्ने काम कुनै पनि तहबाट गर्न नहुने बताएका छन्। इजरायलमा रहेका नेपालीहरूको समस्यालाई सम्बोधन गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध र गम्भीर भएर लागेको उल्लेख गर्दै साउदले संसदीय समिति र सांसद अनि दलका नेताहरूको सकारात्मक सहयोगको अपेक्षा गरेका छन्।
जोखिममा रहेका नेपालीहरूलाई पनि सुरक्षित स्थानमा राख्नको लागि निरन्तर पहल गरिएको छ। इजरायलमा रहेका नेपालीहरूको वास्तविक स्थितिको पहिचान गर्न, नेपालीहरूलाई सुरक्षित तौरले रहने प्रबन्ध गर्न, उद्धार तथा सहयोग गर्नका लागि इजरायल सरकारसँग आवश्यक समन्वय र सहजीकरण भइरहेको छ। साथै यी कार्यहरू गर्न नेपाली राजदूतावासलाई समेत सक्रिय रूपमा परिचालन गरिएको छ।
मन्त्री साउदले इजरायल द्वन्द्वको चपेटामा परेका सबै नेपालीहरूको उद्धार गरिएको बताइरहँदा समिति सदस्यहरूले सरकारको कूटनीतिक पहल फितलो देखिएको भन्दै आलोचना गरेका थिए। सूचना नदिकन आक्रमण गरेर आतंक मचाएको हमासले कब्जामा लिएकाहरूको हत्या गर्ने धम्की दिइरहेको भन्दै बेपत्ता नेपालीको जीवन रक्षामा सरकार गम्भीर बन्नुपर्नेतर्फ सत्ता साझेदार दल काङ्ग्रेस नेता समेत रहेका समिति सदस्य प्रकाशमान सिंहले ध्यानाकर्षण गराएका थिए।
इजरायलको चाहिँ स्ट्राइक सिभिलियन्सहरूमा चाहिँ गर्यो भने तिनीहरूले चाहिँ कब्जामा रहेकाहरूलाई नि अब चाहिँ यो टाइम यो चाहिँ भनौँ न समय समयमा चाहिँ तिनीहरूलाई चाहिँ अब चाहिँ भनौँ न अब ज्यानै लिनेसम्म धम्की चाहिँ आएको छ। यो विषयलाई लिएर के हाम्रो चाहिँ गभर्मेन्टले चाहिँ कतिको चाहिँ यसमा चाहिँ इन्फर्मेसन चाहिँ तपाईँहरूले चाहिँ राख्नुभएको छ।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद समिति सदस्य शिशिर खनालले पार्टीगत राजदूत चयन गर्दा इजरायलमा कूटनीतिक कमजोरी भएको भन्दै राजदूतको क्षमतामाथि नै प्रश्न उठाएका छन्। इजरायल घटनामा पनि राजदूतावास र राजदूतको क्षमतामा धेरै प्रश्न उठेकोतर्फ सरकार गम्भीर बन्नुपर्ने खनालको धारणा थियो।
क्राइसिसको बेला क्षमताका कुराहरू बढी प्रमुख रूपमा देखिन्छ। राजदूतावासको क्षमता, राजदूतको क्षमतामा प्रशस्त प्रश्नहरू उठे। विद्यार्थीहरू जो उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि राजदूतावाससँग सम्पर्कै भएको छैन, हुँदाखेरि पनि हुन्छ हुन्छ भन्नुहुन्छ, केही पनि भएन भनेर आत्तिएको आत्ते आत्तिएको आत्ते त्यो उहाँहरूले सामाजिक सञ्जालमा पोस्ट गरेको भिडियोजहरूमा पनि त्यो देखिन्छ।
नेकपा माओवादी केन्द्रका सांसद एवं समिति सदस्य वर्षमान पुनले निधन भएकाहरूको शव नेपाल ल्याउन र अझै सम्भावित घटना नियाल्दै नेपाली नागरिकको जीवन रक्षा अनि उद्धारमा सरकार जिम्मेवार र गम्भीर बन्नुपर्ने बताएका छन्।
त्यहाँ चाहिँ निधन भएकाहरूको शव देशमा ल्याउने र अझै सम्भावित घटनाहरू, यो त सुरुवात भनिरहेको छ धेरैले, सम्भावित घटनाहरूलाई नजिकबाट हेरेर पूर्व तयारी गर्ने राज्यकै दायित्व, सरकारकै दायित्व रहेको छ।
आम जनता पार्टीका अध्यक्ष एवं सांसद समेत रहेका समिति सदस्य प्रभु शाहले इजरायलका लागि नेपाली राजदूतलाई तत्काल निलम्बनको माग गरे। इजरायलमा नेपाल सरकारको कूटनीतिक असफलता उदाङ्गो भएको शाहको जिकिर थियो।
काहीँ न काहीँ हामीले कूटनीतिक सम्बन्धलाई सन्तुलन बनाउन सकेनौँ। त्यो देश पहिलादेखि नै युद्धरत अवस्थामा छ र ती दुईटै पक्षको बिचमा युद्ध चलि नै रहेको अवस्था छ। भनेपछि त्यहाँको एम्बेसडर के गरेर बसेको थियो? मेरो सुझाव त सिधा सरकारले त्यसलाई निलम्बन गर्नुपर्छ, एम्बेसडरलाई फिर्ता बोलाउनुपर्छ त्यहाँ।
संसदीय समितिमा इजरायल घटना मार्फत नेपाल सरकारको कूटनीतिक असफलता उदाङ्गो भएको भन्दै प्रश्न उठाइँदा सरकारले भने आवश्यक सबै संयन्त्रलाई परिचालन गरेको बताउँदै आएको छ। समितिले प्रभावकारी काम गर्न निर्देशन दिएको घटनाले समेत सरकारको कूटनीतिक प्रयासमा अनेकन प्रश्न उब्जाएको छ।